Welcome to Friends Cinemas.
म Sanu Raja Thegim, dance director association Nepal अन्तर्गत जिल्ला सुनसरीको उपाध्यक्ष। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म कार्यक्रम सञ्चालक सानु राजाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन। र याक्थुम संस्कार संस्कृतिमा आधारित चलचित्र मिम्लेन् फुल यानि कि मायाको फुल, मायाको फुललाई यहाँहरूले आर्थिक, भौतिक, नैतिक रूपमा माया गर्नुभएको छ। यहाँहरूको माया, ममता, यहाँहरूको सहयोग, साथ, सपोर्टले नै यो याक्थुम जगतको चलचित्रहरू अगाडि बढेको छ। र यहाँहरू आज यो याक्थुम संस्कार संस्कृतिमा आधारित चलचित्र मिम्लेन् फुललाई माया गर्दै यो चलचित्रलाई हेर्नको लागि आइदिनु भएकोमा यस मिम्लेन् फूङ चलचित्रका सम्पूर्ण टिमबाट यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब हामी कार्यक्रमलाई चुस्त दुरुस्त तरिकाले अगाडि बढाउन चाहन्छौँ र हामी खासमा यहाँनिर फिल्म हेरेर मनोरञ्जन गर्न आएका छौँ। तैपनि हामीले हाम्रो नैतिकता अनुसार हामीलाई माया गर्नुहुने, हाम्रो चलचित्रलाई अगाडि बढाउनको निमित्त कलाकारहरूलाई प्रोत्साहन प्रेरणा दिनुहुने तमाम आदरणीय हाम्रा महानुभावहरूलाई हामीले सम्मान गर्नुपर्ने हामीले नियम बनाएका छौँ, रुल्स बनाएका छौँ। त्यही अनुसार हामी छोटो मिठो कार्यक्रम अगाडि बढाउनको लागि म सम्पूर्ण दर्शक महानुभावहरूसँग अनुमति चाहन्छु। र यस कार्यक्रमको सभा अध्यक्ष आसन ग्रहण गरिदिनको निमित्त यस चलचित्रका निर्मात्री, कलाकार, समाजसेवी आदरणीय दिदी हरि महाजनज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त मोहन कुमार हुक्पा चोङबाङज्यू, जो याक्थुम किराँत याक्थुम चुम्लुङ परिषदका हुनुहुन्छ, उहाँ एक्स आर्मी साथै समाजसेवी हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि याक्थुम चुम्लुङ सुनसरीका वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई ताली बजाएर एकचोटि स्वागत गरिदिउँ। र विशिष्ट अतिथिको रूपमा याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, चलचित्र निर्माता तथा कलाकार आदरणीय नवीन मेनेङ्गोज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अब अतिथिहरूकै आसन ग्रहण गराउने कार्यक्रमलाई नै अगाडि बढाइरहेको छु। अतिथि आसन ग्रहणको लागि समाजसेवी एवं याक्थुम संस्कार संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नको निमित्त अहोरात्र खटिनुहुने हाम्रा महानुभावहरू हुनुहुन्छ। म उहाँहरूको नामावली वाचन गर्न गइरहेको छु। अतिथिकै आसन ग्रहणकै क्रममा हुनुहुन्छ सुप्रानी योङहाङ मेनेङ्बोजी हुनुहुन्छ, राधिका बखिम लिम्बुजी हुनुहुन्छ, त्यस्तै गरेर यशोदा कङ्लिबा लिम्बुजी हुनुहुन्छ, धनमाया योङहाङज्यू हुनुहुन्छ, त्यस्तै गरेर ऋतुमान आङबुङ दाई हुनुहुन्छ। हाम्रा अतिथिहरू जो याक्थुम संस्कार संस्कृतिका संरक्षण प्रवर्धन उहाँहरू कलाकार हुनुहुन्छ र उहाँहरूको मैले नामावली प्रस्तुत गरिरहेको छु। यहाँहरू आसन ग्रहणको लागि यो स्टेजतर्फ आइदिनु हुन म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु।
ऋतुमान आङबुङ दाजु, ऋतुमान आङबुङ दाजु जो याक्थुम संस्कार संस्कृतिका संरक्षक हुनुहुन्छ, उहाँ मिठो पालाम पनि प्रस्तुत गर्नुहुन्छ। दाजुलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरेर खगेन्द्र ताबा लिम्बुजी हुनुहुन्छ हाम्रा अतिथि। भर्खरै मात्र हाम्रा विशिष्ट अतिथि भर्खरै मात्र आउनुभएको छ, जो याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, चलचित्र निर्माता तथा कलाकार आदरणीय नवीन मेनाङ्बुज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिकै आसन ग्रहणको क्रममा याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय महासचिव, चलचित्र निर्माता तथा कलाकार आदरणीय उदय सुब्बा कुरुङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मैले अतिथिको आसन ग्रहणलाई अगाडि बढाइरहेको छु, जो याक्थुम संस्कार संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नको निमित्त लामो समय यो क्षेत्रमा उहाँहरूको योगदान रहेको छ। उहाँहरूको नामावली मैले क्रमबद्ध रूपले प्रस्तुत गरिरहेको छु र अतिथि आसन ग्रहणकै सिलसिलामा हुनुहुन्छ प्रेम खजुम लिम्बुज्यू, हरि लावतीज्यू, त्यस्तै गरेर प्रमिला नेम्बाङज्यू, देव हुक्पा चोङबाङज्यू, त्यस्तै गरेर शान्ता फेवादिङज्यू, सिंहराज नेम्बाङज्यू, कर्ण समाम्पेज्यू, भीम नेम्बाङज्यू, रूपा राई लिम्बुज्यू, त्यस्तै गरेर सुरेश राई शशिकला लिम्बुज्यू, उत्तरमान खिमदुङ राईज्यू हुनुहुन्छ। त्यस्तै गरेर भीम सायम लिम्बुज्यू हुनुहुन्छ। त्यस्तै गरेर दुर्गा पाङमाज्यू हुनुहुन्छ। हाम्रा अतिथिहरूको मैले नामावली प्रस्तुत गरिरहेको छु, जो याक्थुम संस्कार संस्कृतिका संवर्धक प्रवर्धन यानि कि लामो समय आफ्नो मौलिक संस्कार संस्कृतिलाई अगाडि बढाउनको निमित्त उहाँहरूको योगदान रहेका छन् र यस क्षेत्रमा यानि कि कलाकारिता क्षेत्रमा उहाँहरूको आफ्नो प्रतिभा, आफ्नो क्षमता उहाँहरूले योगदान दिइरहनुभएका त्यस्ता व्यक्तित्वहरू जो आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ, उहाँहरूको नामावली मैले प्रस्तुत गरिरहेको छु र यहाँहरू आउने क्रममा पनि हुनुहुन्छ कति हाम्रा अतिथिहरू र कोही आइसक्नु भएको छ। म फेरि यो नाम केही समयपछि दोहोऱ्याउने छु। त्यस्तै गरेर अतिथिकै रूपमा भीम साई सामसिङ लिम्बुजी हुनुहुन्छ। त्यस्तै गरेर दुर्गा पाङमाज्यू, पदम तुमाम्फे, गीता लिम्बुज्यू हुनुहुन्छ। त्यस्तै गरेर जेरोसन लक्सङमाज्यू हुनुहुन्छ, नरकुमारी होनेमज्यू हुनुहुन्छ, सुमन तामाङज्यू हुनुहुन्छ, प्रदीप मेनेङ्गोज्यू हुनुहुन्छ। त्यस्तै गरेर मनिता खिमदुङ राईज्यू हुनुहुन्छ हाम्रा अतिथिहरू। त्यस्तै गरेर अशोक मण्डलज्यू। भने म यो कार्यक्रमलाई अलिकति चुस्त दुरुस्त तरिकाले हामीले समयमा नै होइन कार्यक्रमलाई बिट मार्नुपर्ने हुन्छ। यहाँ समयको महत्त्व रहन्छ। त्यसैले आजको यो मायाको चिनो अर्थात् कार्यक्रमहरू केही समयपछि हामी फेरि सुरु गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रा आजका प्रमुख अतिथिज्यूको छोटो मन्तव्य राखेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
त्यो लेखक हुनुहुन्छ नि सुवर्ण नेम्बाङ दाइ, उहाँलाई पनि अगाडि बोलाउनु।
आजका प्रमुख शब्द आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस कार्यक्रमका सभापति महोदयज्यू, साथैमा विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण यस कल्चरलाई मन पराएर माया गरेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र पत्रकार बन्धुज्यूहरू, बुद्धिजीवीज्यूहरू, राजनीतिक दलबाट आफ्नो यो संस्कृतिलाई माया गरेर आउनुभएका सम्पूर्णलाई किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङकोबाट सेवा र नमस्कार टक्राउन चाहन्छु। तथापि आज यो होलमा यसरी भेला हुनु नै हाम्रो कलाकारज्यूहरूले, जुन हाम्रो याक्थुङ कर्मी कलाकारहरूले जो माया र उहाँहरूले इतिहास बनाएको चिजलाई यो होलमा ल्याएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी हामीले हेर्नु पाउँदाखेरि उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु र म धेरै बोल्न चाहन्न। तथापि हाम्रो यो समयको टाइममा चल्नुपर्छ र फेरि पनि म जति पनि यहाँ उपस्थित हुनुभएको छ र जति पनि यो कलाकारहरूले यहाँसम्म तपाईँहरूको आफ्नो कलाले ल्याएर हामीलाई यो होलमा उपस्थित गर्नुभएको छ र म मात्रै नभएर यो हाम्रो सम्पूर्ण लिम्बूहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि शुभकामना दिन्छु र मेरो दुई शब्दलाई यही नै अन्त गर्दछु। धन्यवाद, सेवारो, नमस्ते, नोके।
धन्यवाद आजका प्रमुख अतिथि मोहन कुमार हुक्पा चोङबाङज्यूलाई। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, म यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस चलचित्रका विशेष कलाकारहरूको परिचयतर्फ म यहाँलाई ध्यान आकृष्ट गर्न चाहन्छु। र चलचित्र मिम्लेन् फूङ अर्थात् मायाको फुलका मेरुदण्ड अर्थात् याक्थुङ संस्कार संस्कृतिमा लामो समय योगदान दिनुहुने मिठो गीतकार अर्थात् मिठो कथा अर्थात् स्क्रिप्ट राइटर हाम्रा आदरणीय दाजु सुवर्ण नेम्बाङ दाजुलाई पनि यो स्टेजमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, जसले चलचित्र मिम्लेन् फुङको यति राम्रो कथालाई उहाँले आफ्नो कथा अर्थात् फिल्म निर्माण गर्नको निमित्त मेरुदण्ड भनौँ स्क्रिप्ट राइटर अर्थात् लेखक हुनुहुन्छ हाम्रो दाजु सुवर्ण नेम्बाङज्यूलाई मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई सम्मान व्यक्त गर्दै म सम्पूर्ण कलाकारहरूको परिचय गराउन चाहन्छु र कलाकारहरूको नामावली म क्रमशः लिँदैछु। सम्पूर्ण कलाकार टिमहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कलाकारहरूमा हुनुहुन्छ हरिमाया मादेन तामाङज्यू, जीवन केदेम लिम्बुज्यू, रेन्सा खेवा लिम्बुज्यू, त्यस्तै गरेर मुक्साहाङ बखिमज्यू, त्यस्तै गरेर जेसन लक्सङबाज्यू, आइतरानी काङबा मादेनज्यू, त्यस्तै गरेर सानबहादुर मादेनज्यू, रणबहादुर काङबा लिम्बुज्यू, त्यस्तै गरेर लीलामाया लिङ्खिमज्यू, कृष्ण लक्सङबाज्यू, त्यस्तै गरेर बसन्त मादेनज्यू, कुबेर खतिवडाज्यू, नवीन मादेनज्यू, मैना बखिमज्यू, सुनिता लिम्बुज्यू, बिन्ता राईज्यू, सम्झना राई लिम्बुज्यू, त्यस्तै गरेर मुमिन बखिमज्यू, शिखा बखिमज्यू, त्यस्तै गरेर तरेमा मादेनज्यू, प्रतीक मादेनज्यू, त्यस्तै गरेर जेनिसा लक्सम्बाज्यू। अनि यस चलचित्रका निर्माताहरू हुनुहुन्छ क्रमशः आदरणीय आशराज बखिमज्यू। आज आशराज बखिमज्यू चाहिँ कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरेर कुमार लक्सम्बाज्यू, हरिमाया मादेनज्यू, कृष्ण लिम्खिमज्यू हुनुहुन्छ। र हामी अब टोकन अफ लभ अर्थात् सर्टिफिकेटहरू वितरण गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ हामी केही समयपछि वितरण गर्नेछौँ। अहिले चाहिँ यहाँ सम्पूर्ण हाम्रो आजका अतिथिगण लगायत लिम्बू संस्कार संस्कृतिमा आधारित चलचित्र मिम्लेन फुङलाई माया गर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै हामी चलचित्र मिम्लेन फुङ हेर्नेछौँ र यहाँहरूको साथ, यहाँहरूको सपोर्ट, यहाँहरूको माया, यहाँहरूको ममताले साँच्चै नै यो याक्थुङ सिने जगत अझ आगामी दिनहरूमा अझ उत्कृष्ट, अझ राम्रो राम्रो चलचित्रहरू निर्माण गर्दै फेरि पनि कलाकारहरूलाई ऊर्जा मिल्नेछ। शुभकामना व्यक्त गर्दै हामी अब चलचित्र मिम्लेन फुङ हेर्नेछौँ। हस्त, सबैलाई धन्यवाद।
Welcome to Friends Cinemas.
ए मवाले आदि परदिक्सा आ केनारा इसिक केबारी खरदिक्सा आ।
आइया, नारायण स्याङलो।
ए samlase thangi tete tyakmen menggepna niwa chokma mendo adangbe.
आइया।
हो थेमा तरी रङ्ग बागु समय खा किलो है।